नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच दोस्रो कुरान वाचन प्रतियोगिताका विजयी विद्यार्थीलाई पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम रहेको भन्दै कुरानले पनि अन्य धर्म ग्रन्थ झैं समाज, मानव जातिको मुक्ति, सुख र समृद्धिको बाटो देखाउने उल्लेख गर्नुभयो। उहाँले कुरानको अध्ययनबाट समाजलाई सही दिशामा लैजान सक्ने प्रेरणा मिल्ने बताउनु भएको छ।
महत्त्वपूर्ण पवित्र कार्यक्रमको कम्पिटिसनको फाइनल समारोहमा उपस्थित भएका छौँ। यो समारोहमा मलाई प्रमुख अतिथिको रूपबाट बोलाएर शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजक खास गरी मुस्लिम आयोग र साउदी अरब सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुरानको कम्पिटिसन एउटा आफैमा रचनात्मक काम हो। यसले मेरो विचारमा दुईटा कामहरूमा महत्त्व राख्दछ। एउटा, कुनै पनि कुरान भनेको धर्मग्रन्थ, त्यसमा पनि एउटा खास इस्लामिक धर्मको ग्रन्थ, त्यसले समाजको उन्नति, प्रगति, मानव जातिहरूको मुक्ति, मानव जातिहरूको सुख समृद्धि र मानव जातिको अन्तिम ऐस ल्याउने बाटो के हुन सक्छ भन्ने कुरा नि सबै धर्मले गर्छन् र कुरानले पनि त्यही कुराहरूलाई त्यो ग्रन्थले नै हामीलाई दिन्छ। हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भूमिका खेल्नको लागि हामीले साउदी अरबियन सरकारको पनि यो इस्लामिक मन्त्रालयको तर्फबाट सहयोग प्राप्त गरेर भए पनि देशका तल तलसम्मका सम्पूर्ण विद्यालयहरू, खास गरिकन मदरसामा पढिरहेका भाइ बहिनीहरूको कम्पिटिसन गराएर 300 भन्दा बढीको सङ्ख्यामा एक ठाउँमा लिएर आएर प्रदर्शन गराउने, प्रतिभाको विकास गर्ने, यसले समाजलाई विकास गर्नको लागि एउटा महत्त्वपूर्ण काम गरेको छ।
दोस्रो कुरान वाचन प्रतियोगिता नेपाल मुस्लिम आयोग र साउदी अरब सरकारको सहयोगमा भएको हो। प्रतियोगितामा नेपालका विभिन्न मदरसामा अध्ययनरत विद्यार्थीले सहभागिता जनाएका थिए। 6 विधामा कुरान वाचन प्रतियोगिता आयोजना गरेकोमा दुईवटा विधामा किशोरीहरूले सहभागिता जनाएका थिए। अनलाइनबाट नेपालका विभिन्न मदरसामा अध्ययनरत 400 विद्यार्थी छनौट गरिएकोमा 18 जनालाई पुरस्कार वितरण गरिएको हो। कुरान वाचन प्रतियोगितामा प्रथम हुनेलाई 4 लाख, दोस्रो हुनेलाई 2,45,000, बाँकी सबै 16 जनालाई 54,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। कुरान वाचन प्रतियोगितामा बागमती, गण्डकी, लुम्बिनी, कोशी, मध्य प्रदेशका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत इब्रार एच हस्मीले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूमा छलफल भएको हो। साथै व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकहरूले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने बताउँदै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट पार्नुभयो। राजदूत हस्मीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउनुभयो। उहाँले आफूहरू आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न पनि इच्छुक रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको जानकारी दिनुभएको छ। उहाँले संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर मात्रै संविधान संशोधन हुने बताउनुभयो। उहाँले संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने बताउनु भएको छ। उहाँले केही दिनपछि नै नेपाली कांग्रेस र नेकपा एमाले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने बताउनुभयो। सबै राजनैतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुने बताउनुभयो।
तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय आशंकाहरू, कतिपय अनुमानहरू, कतिपय चासोहरू व्यक्त हुने गरेका छन्। काहीँ समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि भन्ने खालका कुरा छन्। मैले भने यो चारवटा पिलर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता, यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री लेखकले सरकार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले संविधानको भावना अनुसार दलितहरूका हक अधिकारलाई सुनिश्चित गर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिला संविधानमा भएका विषयहरू कार्यान्वयन गर्ने कुरामा जोड दिन जरुरी रहेको बताउनुभयो। संविधानको कार्यान्वयनमा गम्भीर बन्न सुझाव समेत दिनुभएको छ। उहाँले संविधान कार्यान्वयनका क्रममा आएका अप्ठ्याराहरूको विकल्पमा जान सकिने बताउनुभयो। अध्यक्ष दाहालले केही कानून बन्न नसक्दा संहिता कार्यान्वयन गर्न कतै न कतै असहज भएको महसुस गरेको बताउनुभयो। राष्ट्रिय सभाको समिति र सभाको बैठकमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्न नपरेको बताउनुभयो।
तर अहिले जो देख्छौँ हामी यिनै यो चिज हामीले जो व्यवस्था गरेका छौँ यसको सक्रिय सहभागिता, यसबाट निकालिनुपर्ने निष्कर्षहरू र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी रहेको भन्ने मलाई लाग्छ। व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले परदेशबाट आएको विषय त त्यही हो नि।
अध्यक्ष दाहालले प्राप्त उपलब्धिहरूको रक्षा र सम्प्रेषणहरू गर्न जरुरी रहेको बताउनुभयो। उहाँले उपलब्धिहरूको सम्प्रेषण राम्रोसँग नहुँदा समस्या पैदा भइरहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य कानूनी रूपमा अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै सांसद शर्माले यस्तो बताउनु भएको हो। उहाँले जलविद्युत क्षेत्रमा विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य एउटा विकृतिको रूपमा रहेको बताउनु भएको छ। उहाँले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य रोक्ने गरी कानूनमा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि निजी क्षेत्रले गरेको लगानीमा सरकारले अनावश्यक लगानी गर्न नहुने बताउनुभयो।
विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ।
एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्याको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ। यो समग्रमा हामीले सोच्नुपर्ने विषय छ भने सरकारद्वारा पहिचान गरेकाहरूकोमा प्रतिस्पर्धा गर्नु सही छ, प्रतिस्पर्धा गर्नुपर्छ। र यदि निजी क्षेत्रले आफै आयोजना पहिचान गरेर त्यो अघि मैले भनेको नियम अन्तर्गत राखेर कतिवटा दिने भन्ने त एउटा स्पष्ट हुनु पर्यो, त्यो भित्र रहेर उनीहरूले आफै पहिचान गरेको अनुमति पत्रलाई फेरि प्रतिस्पर्धामा लैजाने गर्दाखेरि उनीहरूको लगानी भइसकेको हुन्छ। त्यसले त्यहाँ निजी क्षेत्र फेरि हतोत्साहित हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले सरकारले पहिचान गरेका आयोजनाहरूमा प्रतिस्पर्धा अनिवार्य गर्नुपर्छ, होइन? तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्राइटेरियाभित्रको उनीहरूलाई गर्न दिनुपर्छ भन्ने यसको मूल स्पिड हो। निजी क्षेत्र आफैले आयोजना पहिचान गरेर विद्युत अनुमति पत्र अर्को यहाँ उसको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजनाको प्रतिस्पर्धा गर्नुपर्ने छैन।
उहाँले व्यवस्थापकीय रूपमा सघन र सक्षम एउटै निकाय मार्फतबाट गरिनुपर्छ। सो उद्देश्य सहितको संस्थाको सांगठनिक क्षमताको विकासमा विशेष जोड दिनुपर्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।